रोटी पोलेको खेर त तिमी त कहाँ गइहाल्छौ भिडियो बनाउनु।
तरुल हेर्नु होला। यस्तो हात चाहिँ कति कालो।
ओ, एक बोटको तरुल चाहिँ यति नै हो। अचम्म।
ओ।
नमस्ते नमस्ते। बोल्दै बोल्दैन होइन। न्यू डे न्यू भ्लगमा आज फेरि हामी पनि फेरि पनि उपस्थित भइसकेको छौँ। सबैजनाले भिडियोलाई लाइक कमेन्ट सेयर गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला, अन्तिमसम्म हेरिदिनु होला। आज हामी के कसो गर्दैछौँ भन्दाखेरि त्यहाँ पनि एउटा तरुलको ठुलो बेलो रहेछ। अनि माघे सङ्क्रान्तिको लागि बन तरुल खन्न आएको छौँ। अब हेर्दै जाऊँ कति निकाल्छौँ। अनि तपाईँ बोल्दैन, ऊ चाहिँ बोल्दैन अनि।
यहाँ तरुल कहाँ छ भने?
ए, यहाँ दुईटा रहेछ। ओ, यहाँ झन् ठुलो बडे रहेछ। अनि यहाँ परतिर पनि छ। ऊ हेर्नु न, उयो पो खानु म हौ।
त्यो
पुरानो हौ।
अम्मो, त्यो एउटा चाहिँ कत्रो ठुलो।
त्यही त भनेको त।
तर फेदमा त सानै हुँदो रहेछ। हो, त्यही हो। यतै नजिकै तरुल रहेछ। आज चाहिँ हामी 1, 2, 4, पर दुईटा, छवटा, यही भयो पाँचवटा। यति खनेपछि हामी घर फर्किन्छौँ होला। हेर्दै जाउँ।
यहाँनिर मैले यहाँ नि छ, यहाँ अघि भाँचिएको रहेछ।
पहिला यता खोल्नु नि त, यताबाट तलतिर। कि म खोल्छु। तरुल यति चाहिँ निस्किसकेको रहेछ। कत्रो जुम गरेको त भएन। तरुल हेर्नु होला। यस्तो हात चाहिँ कति कालो। निकाल्नु।
माघे सङ्क्रान्तिको लागि तरुल खन्दै हुनुहुन्छ हाम्रो रमित सरले। ओ, एक बोटको तरुल चाहिँ यति नै हो। अचम्म।
ओहो।
एक लाक्रा मात्रै रहेछ।
सर्लक्कै आएछ। साट्नुपर्छ रोटी र तरुल। तपाईँहरूको रोटी मलाई दिनु होला, तरुल मैले पठाइदिने आएको छु। कस्तो छ?
अलिक हाडे हाडे छ कि क्या हो?
1 केजी छ, 500को यहीँ छ। कति पो पर्छ? टुक्क भाँचिहाल्छ। के गर्यो? बिस्तारो हुनु, त्यहाँ तरुल छ होला। ओइ, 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 ओइ। यहाँ आगो बलिरहेको छ। त्यतातिर छ है। कि तरुल पोलेर खाइदिउँ अब। तरुल। भोक लाग्यो, पोलेर खाँदैछु म।
मिठो पो हुँदो रहेछ, उसिनेको भने त फुसुक फुसुक नि।
यहाँ यति भइसक्यो। कति दामी अब।
त्यहाँ ठुलो तरुल छ। ए, खाऊ।
खाऊ।
ऊ त्यहाँ भक्कु छ त। भोक लाग्यो अरे, अनि खाऊ।
यहाँ छ तरुल। मसिनो मात्र छ त हौ। उहाँ झन् ठुलो छ कि जरा हो त्यो?
जरा नि। यहाँ छ हौ यत्रो।
अनि यहाँ ओइ, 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 ओइ। ओइ, ओइ, ओइ। ओइ, ओइ, ओइ। ओइ, ओइ, ओइ।
मैले चाहिँ फर्स्ट टाइम है अहिले निकालेको आजको दिन चाहिँ।
ठुलै पो निकाले।
देखा जाएगा। यति ठुल्ठुलो ठुलो ठुलो यहाँ पनि छ।
हामीले चाहिँ तरुल देखाएको हो समाउने।
यति धेरै ठुल्ठुलो निस्केछ।
यहाँ पनि दामी। ए यता त घिनलाग्दो पो माटोले होला।
किन फालेको
कति राम्रो कलिलो
है?
ठुलो त फेदमा छोपी गएछ नि।
उफ उफ उफ। अनि यता पर धोक्रीमा पनि छ, बाख्रा चाहिँ गइसकेको छ।
ए बाख्रा
यति धेरै फोटो खिच्ने।
राम्रो
अब चाहिँ जानुपर्छ साथी हो, किनभने 4 बज्यो।
तर त्यो बोट खन्नु मन थियो।
लगेर हामी जाँदैछौँ।
अब के गर्नु, दुःख गरेको यो मसिनो पनि लानु होला, त्यसको टुक्री पनि होइन, यसो धोएर मान्छेले नखाए।
को अलेन्जीमा आगो लाउने?
आगो लगाउनु कति न्यानो हो, उता जान्छ होला।
यस्तो बबाल देखिन्छ, खतरा देखिरहेको छ। नअट्ने पो रहेछ। यति चाहिँ तरुल ल्याइयो। अब खाने बेला कहिले हुन्छ, खानु मन लागिहाल्छ। सुरुवात हुँदैछ साथी हो। हिजो ल्याएको तरुल पखाल्नदेखि लिएर के के हुन्छ आज? आज
सेल पकाउनु।
रोटी सेल सेल अनि मैदा छ कि छैन? मैदा छैन भने कुटेर हानिन्छ।
ओ चामल
यो हाम्रो तरुल हिजोको भिजाएर पकाएको
कुटेर
चामल यहीँ भिजा एक पाथी। हामी चाहिँ के अरे यो मैदा बनाउँदैछौँ, पिठो
पिठो।
त्यहाँ पनि छ।
ला छिटो फुको भएर
हेलो, कोङ किम्पिङ आमेना मोरङ आन्चीको यसै याइ बियोसे ए गन्तीमा पनि पर्ने। ल म आउँछु। अलिक कुट्नुपर्छ होला नि त मुनि मुनिको त फेरि के पर्दैन।
कुन टाँसिएको छ होला। तर
यस्तो दामी भएछ यार।
मेरो कपाल चाहिँ के साह्रो झरेर घिनलाग्दो भूतको जस्तै हुन्छ जरुर।
रोटी खाने हो
तपाईँ पो खाने होइन, तपाईँ सानोमा रोटी खानु नपाएर एक दिन रुँगेको अरे, त्यही भएर पोलिदिनु आँटेको।
कसले भनेर रोकेछ?
घुँडा धसारेर बस्दा नि एक टुक्रा नि नपाउनु अरे।
के हालेको? सबैतिर हालेको भए पो त सोडा त।
के अब भरे घोल्नै छ यो त, अहिले भिजाइराखेको मात्रै, भरे मजाले गरेर अनि पकाउने।
यो चाहिँ किन?
के त्यो तपाईँले भरे चिनी बिनाको डाम्रे कि के खाने भनेर राखिदिएको।
अब रोटी पोलेको खेर त तिमी त कहाँ गइहाल्छ, भिडियो बनाउँदैन।
यहाँ छ हिजो यति हो जम्मा।
मसिनो टुक्रा टुक्री त सबै बगाइ पो दियो। राम्रो ऐसा हिजो खन्दा त म त मसिनो आँखै नलागेको, ऐसे राम्रो पो रहेछ। धोएर घरमा ल्याइसक्दा त जङ्गलमा उसको धेरै खानीमा भएर होला इत्रु इत्रु लागेको नराम्रो। तरुल खाने जति आउनु होला हाम्रो घरमा, सबैजनालाई स्वागत छ, welcome छ। मिठो छ यो तरुल चाहिँ।
गइमा स्कुलै थिएन। याफु थियो, हाम्रो दाजु साइला चाहिँ गयो याफु,
दाजु साइला गयो भने अनि भाइ त गइहाल्छ नि, त्यसो कस्तो गएन।
तर दाजु साइला मरिगयो, दाजु साइला मरिगयो।
लाइटै लिन त।
हाम्रो पालोमा स्कुल थियो किन नि
ए आज मैले दुई ठाउँ रोटी पोलेको हाम्रो घरमा अनि यहाँ माथिल्लो घरमा।
स्कुल त्यो भरे यसो नेट चलाउँदा हेर्नु भने कति छ सालमा चाहिँ स्कुल उयो भएको भनेर। स्कुल त थियो नि धेरै धेरै अगाडि।
यो अक्षर भन्ने त स्कुल गएर जान्ने, नगएर नजान्ने होइन, जान्नेमा हेरेर हो नि, सोधेर पढ्यौँ न।
होइन, एक कक्षा दुई कक्षा त पढ्नुभयो होला। होइन, त्यो चाहिँ म चाहिँ मान्दिनँ, विश्वासै गर्दिनँ।
कक्षे बाबुहरू हामी स्कुलै थाहा छैन, कक्षे बाबु म अनि
खानु भयो खानु न।
भाइ हामी माथि खाएर
हाम्रो पालोको नि
माथि पकाइसक्यो।
ए
कक्षे बाबु म अनि तारामपाहरू त भर्खरको हो गयो।
कहाँको मिठो थियो त अनि खानु न।
भले बुढा स्कुलै थाहा नहुने
ए त्यसो भने
हाम्रै दुई खालको छ,
स्कुल।
घरमै यसो बाबुले अलिअलि उयो गरेको रहेछ।
हाम्रो तल्लो अलिक गुलियो छ, यो गुलियो छैन। रोटी चाहिँ राम्रो छ।
अनि हामी त कसरी पढ्यौँ भने नि
ए आउने भने
आउनु माइला
तपाईँ चाहिँ यता आउनु न,
यसरी पढ्यौँ, 36वटा हुँदो रहेछ साउ।
जेठा
यता आउनु।
कोदो रोप्दा पो पढ्यौँ, बिउ हातमा लियो अनि को खो 36वटा हुँदो रहेछ।
खाना खानुभयो? भर्खर खाइसकेको। भोलिको प्लान त क्यान्सल भइगयो नि।
बिउमा पो पढिन्छ
भोलि खाइसक्ने हो? होइन होइन,
माइला
त्यो राम्रीको माइला
घरमै बस्ने भन्नुभएको होला नि, के के हो?
त्यो पो मिठो छ ल त्यो नहुँदैन चिनी धेरै।
बसौँ न यतै, बसौँ न यतै। भइहाल्छ।
मकै थियो थेको ल गाडीले लिएको होला नि।
ट्र्याक्टर आयो कि नि आज पनि?
कहाँ गाडीले आफै ल्याएको।
ट्र्याक्टर आयो कि नि? आएको छ र।
इ हाम्रोमा पोलेको चाख्नु
अनि मकै कहाँबाट ल्याएको?
अनि
ट्र्याक्टरमै ल्याएर त्यसो भए
छिटो
यहाँ त चिनी लाग्दैन,
ट्र्याक्टर आयो जस्तो लाग्यो।
नखाने।
आज भोलि कहिले आइपुग्छ भन्दै थियो अरे। ल्यायो होला त्यसो भए ट्र्याक्टर। के भयो, बोकेर आएको
बोकेर आएको
हो? ए
ठुलो बोरादेखि त्यो बाह्रपातीले ल्याएको। को नि त्यो ट्र्याक्टर आयो होइन, बोकेर ल्याएको मैले।
आएन होला नभए त।
अब के